कल रास्ते में गम मिल गया था, लग के गले में रो दिया। जो सिर्फ मेरा था, सिर्फ मेरा, मैंने उसे क्यों खो दिया। हाँ आंखें जिन्हें मैं चूमता था बेवजह, इसको मेरे लिए क्यों तुझमें बाकी न रहा। हो हम नवा मेरे, तू है तो सांस मेरी चले, बता दे कैसे मैं जीऊँगा तेरे बिना। हो फासले ना दे, तू है कि फासु मेरी जहाँ, बता दे कैसे मैं जीऊँगा तेरे बिना।
यिनी हुन् 30 वर्षीय अमृत सुन्दास। सानै उमेरमा काठमाडौँ आएका अमृत सुन्दासले भने धेरै ठक्कर र हन्डर खानु परेको छ। जिन्दगीमा केही गरौँला र केही बनाउला भनेर गाउँबाट काठमाडौँ आएका अमृतको जिन्दगी भने अहिले तहस नहस भएको छ। गायनमा निकै नै रुचि राख्ने र सुरिलो आवाजको धनी अमृत भने केही पनि गर्न सकेका छैनन्। बिहान जुरुक्क उठ्छन्, रिक्सा बोक्छन् र सडक र गल्लीमा फलाम र बोतल टिप्ने काम गर्छन्। त्यही ल्याएर बेच्छन् र आफ्नो जीविकार्जन चलाउने गर्छन्। के कुराले झगडा पर्यो तपाईँको श्रीमतीसँग? तपाईँ
मेरो झगडा पर्नुको कारण भनेकै अलिकति पैसामै झगडा पर्थ्यो प्रायः जस्तो।
पैसा कमाउन सकेन भन्ने टाइपले?
हजुर, पैसा त म धेरै कोसिस गर्थेँ कमाउन, तर पैसा पुग्थ्यो पनि, तर अलिकति एक्स्ट्रा पैसाहरू उनीहरू चाहिरहेको हुन्थ्यो।
जस खर्चको लागि भनेको जति खर्च गर्न सकेको थिएन।
हजुर, त्यति त्यो गर्नु सकेको थिएन। अनि त्यो कारणले गर्दा हाम्रो अलिकति तलमाथि खाटाखुटी चल्यो। अनि त्यो चल्नुको कारणले अनि अहिले उहाँहरू उतै हुनुहुन्छ। खै कन्ट्याक्टमा नै याद त आए, एकदम धेरै याद आउँछ मलाई,
अनि याद आउँदैन तपाईँलाई आफ्नो श्रीमती? जिन्दगीले यताबाट चोट त दिइ नै रहेको छ, अर्कोतिर चोट भने निकै नै दयनीय छ। 5 वर्षसम्म सँगै बसेको श्रीमतीले भने अहिले उनलाई छोडेर गएका छन्। दुई बच्चाको बुवाको अवस्था भने निकै नै नाजुक छ। बिहान के खाउँ र बेलुका के खाउँ भन्ने अमृतलाई भने आफ्नो श्रीमती पाल्न पनि नसक्ने भएपछि श्रीमतीले छोडेर गएका हुन्। गोजीमा पैसा नभएकै कारणले गर्दाखेरि अमृतले यति ठुलो चोटहरू सहनु पर्यो। प्रेम पश्चात भागेर विवाह गरे। जिन्दगी जसो तसो चलिरहेको थियो, तर आफ्नी श्रीमतीले साथ नदिएपछि यसरी बिहान जुरुक्क उठ्छन् र काम गर्न हिँड्छन्। जिन्दगी पनि अजीबै छ, कहिले दुःख र सुख हुन्छ। अमृतले जिन्दगीलाई नियालेर हेरेका छन्। सानै उमेरमा काठमाडौँमा आएर दुनियाँदारी दुःख गरेर आफ्नो जीविकार्जन चलाएका अमृतको जिन्दगी भने सपना सोच्ने मात्रै भएको छ। आँखा चिम्म गर्दाखेरि सपना देखिन्छ त आँखा खोल्दाखेरि वास्तविकतामा फर्किन्छन्। प्रतिभा भएर पनि यसरी बाटो बाटोमा रिक्सा चलाउने अमृत सुन्दासको जिन्दगीको बारेमा कुराकानी गर्दैछौँ। भिडियो मन परेमा पुरै हेरिदिनुहोला। मेरो नाम कृष्ण परियार। माया त गर्नुहुन्छ नि है धेरै?
एकदम धेरै माया गर्छु। हाम्रो पाँच वर्षको रिलेसन हो। जस धेरै पलहरू याद आउँछ। 5 वर्षमा यति धेरै पल बित्दा रहेछ कि अहिले तपाईँको हरेक पलहरूले तपाईँको हरेक साल याद आइरहेको हुन्छ। त्यस्तो हुन्छ। हुन्छ, म एउटा गीत गाउँछु उसलाई नै, म श्रीमती अनि बुढी बच्चा सम्झेर एउटा गीत गाउँछु है त।
हुन्छ।
विदेशने मायाले तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई केहीको पिरा, जिउँदै मर्ने यो अभागी देखेर।
श्रीमतीलाई के भन्न मन छ तपाईँलाई?
म धेरै मिस गर्छु उसलाई, धेरै सम्झिन्छु। अनि ऊ चाहन्छ भने फेरि रिटर्न त्यही लाइफमा फर्कियोस् भन्न चाहन्छु।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। अमृत, जसलाई हामीले बाटोमा अस्ति भेटेका थियौँ है, र उहाँको स्वर एकदमै मिठो छ। कामको कुराकानी गर्ने हो भने बिहान बेलुका भनेअनुसार बाटोमा फलाम, त्यसगरी कतिपय हस्पिटलमा गएर हस्पिटलका बोतलहरू पनि लिएर आएर चाहिँ आफ्नो जीविकार्जन चलाउनुहुन्छ। 30 वर्ष लाग्नु भएको उहाँ सङ्घर्षको घडी र सङ्घर्षले बितेका जिन्दगीलाई अगाडि बढाएर चाहिँ एउटा आत्मनिर्भर हुन खोज्नु भइरहेको छ। गीत निकै नै मिठो गाउनुभएको छ। हामीले अघिल्लो भिडियो देखाएका छौँ उहाँलाई। उहाँ चाहिँ रिक्सामा चाहिँ सामानहरू बोकेर गीत गाउँदै अगाडि बढिरहनु भएको भिडियो तपाईँले हेर्नुभयो होला। र आज हामी उहाँको घरमा आएका छौँ। घर त होइन, यो कोठा हो, तर यो एउटा यो खोला छेउ साइडमा चाहिँ उहाँ बस्नुहुन्छ र उहाँको घर चाहिँ यस्तो छ है। हामीले सर देखाउँदाखेरि दुःखै दुःखले जिन्दगी जिउन सिकाए चाहिँ उहाँ जिन्दगीका हरेक कुराहरूलाई चाहिँ लिएर अगाडि बढिराख्नु भएको छ। आज उहाँको घरसम्म आइपुग्दाखेरि यो एउटा पीडा पनि लागेको छ, खुसी पनि लागेको छ अमृत सरलाई भेटेर। र उहाँको यो कोठा हेरिसक्दाखेरि चाहिँ केही पनि छैन, यत्तिकै बस्नुहुन्छ, आउनुहुन्छ। तपाईँ होटेलमै खाना खाने गर्नुहुन्छ?
हजुर, यहाँ तल खाना बनाउनुहुन्छ दाइहरूकोमा, अनि उहाँहरूसँगै।
त्यहीँ खानुहुन्छ।
हजुर।
यहाँसम्म आइसक्दाखेरि यो एउटा यति उमेरमा पनि दुःख गरेर है जिन्दगी चलाइरहनु भएको अमृतलाई सलामको साथसाथै केही कुराकानी पनि गर्न खोजिरहेको छु। जिन्दगीको कथा र व्यथा टुकी नेपालबाट हेर्दै हुनुहुन्छ कृष्ण सुसाथमा। के छ अमृत हालखबर?
हजुर, एकदमै सन्चै छु।
ठिक छ है?
हजुर।
अस्ति आफ्नो भिडियो हेरेको हेरेन,
मैले हेरेँ तर एकदमै राम्रो लाग्यो। अब लाइफमा अब मैले जुन कुरा भोगिरहेको छु त्यो कुरा त देखिहालिन्छ न, त्यो सँगसँगै जस रमाइलो लाग्यो।
कस्तो लाग्यो? मतलब
अब मेरो दुःख हरेकले देख्नुभएको छ होला, अझै हेर्दै हुनुहुन्छ होला। अब अलिकति प्रब्लममै छु। यस्तै अब लाइफ यस्तै छ, जसो तसो काट्ने
काटिरहेको छ।
परिस्थितिमै लागिरहेको हुन्छु। अनि म्युजिकमा अलि एकदमै त्यही अलिकति लाभ मनपर्छ म्युजिकहरू, त्यो भएर चाहिँ।
त्यही है। यो तपाईँको घरमा मैले सामानहरू देखेँ है, कुनै तपाईँले यो पर्दाहरू हाल्नु भएको छ होइन, कतै यो झिलिमिली बनाउनु भएको छ, यहाँ माथि झुल पनि हाल्नु भएको रहेछ तपाईँले।
हजुर।
अनि यो ऐनै ऐना छ, कति चाहिँ फुटेका छन्, कति सध्य पनि छन्।
हजुर।
यो सबै कहाँबाट ल्याउनु भयो, कसरी कलेक्सन गर्नुभयो, अलिकति बताइदिनु।
हजुर, यो ऐनाहरू चाहिँ पहिला हामीले काम गरेको ठाउँ घरहरू बनाउने काम गर्थ्यौँ, अनि त्यहीँबाट हामीले लिएर आएको यो ऐनाहरू चाहिँ त्यहीँबाट लिएर आएर अनि यता हालेको थियौँ। पहिल्यै हालेको, धेरै टाइम भइसक्यो गरेको।
यहाँ तपाईँकोमा किचनहरू केही छैन है? खाना कहाँ खानुहुन्छ?
खाना हामी यहाँ तल हुनुहुन्छ दाइहरू, उहाँहरूसँगै इन्भल्भ भएर अनि एउटै चुलोमा खाना बनाएर खाने काम गर्छ।
यहीँ आएर सुत्नुहुन्छ?
हजुर।
कति वर्ष भयो यहाँ बस्यो?
यहाँ बसेको धेरै भइसक्यो, तर यो ठाउँमा चाहिँ यही कोठामा आएको चाहिँ त्यस्तै 2 इयर्स।
2 वर्ष भयो।
हजुर, 2 वर्ष भयो।
कसरी पाउनुभयो यो कोठा, अलिकति बताउनुहोस् न। कस्तो थियो तपाईँ जब कोठाहरू खोज्न थाल्नुभयो होइन?
हजुर।
किनकि एउटा अब तपाईँको कोठामा आइसकेपछि थाहा हुन्छ कि है, कार्पेटको कलर अर्कै छ, उतापट्टि अर्को छ कार्पेट है।
हजुर।
अब यहाँ जस्ताहरूमा पनि तपाईँले झिलिमिली जे सफा बनाएर राख्नु भएको छ कि कोठा है।
हजुर।
एउटा केटा मान्छेले त अब केटा मान्छे प्रायः जसो फोहोरी हुन्छन्, आफ्नो कोठाहरू मतलब गर्दैन, तर पनि तपाईँले मजाले सफा गरेर होइन, एउटा पोजिटिभ भाइब्स हुने गरेर यहाँबाट बाहिर निक्लिँदाखेरि बाटोदेखि लिएर भित्र छिर्दासम्म फोहोरहरू गनाउँछ, तर तपाईँ कोठामा आउँदाखेरि चाहिँ सफा छ।
हजुर। हजुर, thank you.
कसरी कटिरहेछ अलिकति बताउनुहोस्, कस्तो रह्यो यो कोठा खोज्दाखेरि पल, अलिकति बताइदिनु।
त्यतिखेर चाहिँ म बसन्तपुर तरकारी व्यापार गर्थेँ। आज यहाँ यो ठाउँमा आउनुभन्दा 2 वर्ष अगाडि, पहिला नि धेरै वर्ष अगाडि आएको थिएँ। त्यसपछि फेरि अनि 7-8 वर्ष म बसन्तपुरमै तरकारी व्यापार गरेर बस्थेँ। त्यतिखेर फ्यामिली पनि साथमै हुनुहुन्थ्यो मेरो। अनि त्यतिखेर फ्यामिली साथमै हुँदाखेरि बसन्तपुरमा तरकारी व्यापारहरू गरिन्थ्यो। अनि फ्यामिलीहरू पनि पछि उता जानुभयो गाउँमा। त्यसपछि अनि उता तरकारी व्यापार पनि अलिअलि मलाई पैसाहरू फस्यो त्योमा नि, त्यो पैसा फस्नुको कारणले अनि फेरि अनि यता आएर अनि यो कोठाहरू खोजेर, कोठा खोज्नु त अलिक कठिनाइ नै भएको थियो। अनि मेरो यता नजिकै दिदीहरू पनि हुनुहुन्छ, अनि उहाँ रिन दिदी, उहाँ दिदीहरूकोमै बस्दै अनि कोठा खोज्दै गरेर अनि मैले कोठा पाएको थिएँ।
यसरी कोठा पाउनु कति छ यहाँको भाडा, कति छ?
4000।
4000 रुपियाँ भाडा छ।
हजुर।
भाडा तिरेर बसिरहनु भएको छ। जस अब तपाईँ जब तपाईँले कामहरू गर्दै जानुभयो, साथी सर्कल, साथी सङ्गत कस्ता छन् अलिकति बताउनु न।
साथीहरू राम्रै हुनुहुन्छ। त्यही हो, साथीसँग त धेरै गरिँदैन, धेरै साथीहरू पनि हुनुहुन्न। साथीहरू भनेको यहीँ दुई चारजना दाइहरू हुनुहुन्छ, उहाँहरूसँग इन्भल्भ हुन्छु र उहाँहरू पनि मसँग इन्भल्भ हुनुहुन्छ। अरू बाहिरको मान्छेहरूसँग इन्भल्भ भइदिएन, भएको छैन।
आज काममा जानुभएको हो?
हजुर, आज छैन जब।
आज बिदा लिनुभयो कि या के?
बिदा आफै लिएर बसेको, रेस्ट टाइम।
ए, नत्र कति बजी हिँड्नुहुन्छ यहाँबाट तपाईँ?
नत्र त्यही हो, मर्निङ 6 ओ क्लकमा त यहाँ रेडिसकेको हुन्छु।
बेलुका कति बेला आउनुहुन्छ नि?
बेलुका त्यही 4-3 PM आइपुग्छु, 3 बजी 4 बजे।
के खानुहुन्छ तपाईँ? बिहान दिउँसो के खानुहुन्छ, बेलुका के खानुहुन्छ नि?
बेलुका त अब टाइम भएको बेलामा त यहीँ दाइहरूसँगै मिलेर खानासाना बनाएर खाइन्छ। अब अरू टाइम भनेको चाहिँ अब बाहिर बाहिरै काममा हुँदाखेरि हुनुको कारणले बाहिर बाहिरै खानाहरू खाइन्छ होटेलतिर। खाना खान्छ, खानाहरू होटेलतिरै खाइन्छ प्रायः जस्तो जबमा हुँदा।
घरमा कल गर्ने गर्नुहुन्छ कि हुन्न तपाईँ?
घरमा सानो अन्डरस्ट्यान्डिङ मिलेको छैन मेरो फ्यामिलीमा।
के मिलेको छ अलिकति बताउनुहोस्।
मेरो फ्यामिलीमा चाहिँ मेरो बुढीहरू उता माइत घर बस्नुभएको छ, अनि उहाँहरू मसँग त्यति कुरा गर्न चाहनुहुन्न। उहाँको मम्मीहरूको कारणले चाहिँ अनि मबाट उहाँहरू अलिक टाढा हुनुहुन्छ। अनि फोन गऱ्यो भने फोन त बोल्नु त खोज्नुहुन्छ, तर मेरो फोन त्यति रिसिभ गर्नुहुन्न। एकदमै दुःख लाग्छ मलाई त्यो चाहिँ।
श्रीमतीले फोन रिसिभ गर्दैन।
हजुर। अनि बुझ्नु उसले बुझ्छ अरे मेरो बारेमा, यता मेरो दिदीहरूलाई कल गरेर मलाई सोधिरहेको हुन्छ अरे, तर अनलाइनमा म बस्यो भने नि मेरो म्यासेजहरू रिप्लाईहरू गरेर हुँदैन। अनि म अनलाइनमा आउने साथ ऊ अनलाइनबाट गइरहेको हुन्छ। दुःख लाग्छ त्यस्तो कुराहरूले गर्दा। त्यही भएर होला म्युजिकमा धेरै मन शान्त हुन्छ मेरो। म्युजिकहरू गाउँदाखेरि एकदमै मन शान्त हुन्छ।
के भनेर गएको थिइन् जब उनी यहाँबाट गइन् होइन श्रीमती, के भनेर गएको थिइन् तपाईँलाई?
हजुर। उहाँहरू एकदमै बसन्तपुरमा त्यतिर हाम्रो भर्खर भर्खर त्यो व्यापारमा अलिकति व्यापार खस्किँदै गइरहेको थियो हाम्रो। अनि त्यही कुरामा चाहिँ अनि अलिकति व्यापार पनि राम्रो नहुने, अनि त्यस्तै हुँदा हुँदै अलिकति फ्यामिलीमा प्रब्लम पर्दै गइरहेको थियो। अनि त्यो टाइममा अनि त्यो प्रब्लममा देखेपछि अनि उसको मम्मीहरू आएर चाहिँ अनि अब के भन्ने, छुट्याएको भन्ने कि छुट्याएको होइन भन्ने कि, अब छुट्याएकै तरिकाले अनि उहाँहरूले अनि लिएर ठुलो झगडा गरेर अनि लिएर जानुभयो।
के कुराले झगडा पर्यो तपाईँको श्रीमतीसँग? तपाईँ
मेरो झगडा पर्नुको कारण भनेकै अलिकति पैसामै झगडा पर्थ्यो प्रायः जस्तो।
पैसा कमाउन सकेन भन्ने टाइपले?
हजुर। पैसा त म धेरै कोसिस गर्थेँ कमाउन, तर पैसा पुग्थ्यो पनि, तर अलिकति एक्स्ट्रा पैसाहरू उनीहरू चाहिरहेको हुन्थ्यो।
जस खर्चको लागि भनेको जति खर्च गर्न सकेको थिएन।
हजुर। त्यो गर्नु सकेको थिएन। अनि त्यो कारणले गर्दा हाम्रो अलिकति तलमाथि खाटाखुटी चल्यो। अनि त्यो चल्नुको कारणले अनि अहिले उहाँहरू उतै हुनुहुन्छ। खै कन्ट्याक्टमा नि याद त आए, एकदम धेरै याद आउँछ मलाई।
अनि याद आउँदैन तपाईँलाई आफ्नो श्रीमती?
मलाई एकदम धेरै याद आउँछ। श्रीमती, दुईवटा छोरा, मेरो समीर एन्ड संयोग दुईवटा छोरा छन्। एकदम धेरै मिस गर्छु। अनि बिचमा यो अगाडिको वर्ष लकडाउनमा नि, त्योभन्दा अगाडि त लकडाउनमा त जानै सकेको थिइनँ भेट्नलाई, 6-7 महिना लकडाउन भयो। अनि त्यसपछि अनि म 6-7 महिना लकडाउनपछि भेट्नु जाँदाखेरि अनि उहाँ म भेट्नु जाँदाखेरि मलाई सिधै उसको मम्मीहरूले चाहिँ अनि हामी त्यतिखेर तरकारी पनि किन्नु गएको थियौँ धादिङमा। अनि त्यही मेरै श्रीमतीकै माइतकै एरियामा तरकारी बेच्थ्यो। अनि हामी खाजा खाइरहने क्रममा चाहिँ अनि म पनि भेट्नु गइरहेको क्रममा अनि भेटेर अनि पछि आइसकेपछि अनि ठुलो झगडा पऱ्यो त्यहाँ पनि। त्यहाँ आउनुभयो मेरो बुढीको मम्मीहरू आएर।
अनि तपाईँले भन्नु भएन म यस्तै छु होइन, मेरो स्थिति छैन?
मैले भनेको धेरै भनेको, अनि पछि मैले अनि बाबुहरू अनि मेरो श्रीमतीहरूलाई यता ल्याउँछ भनेर उहाँहरूले फेरि ठुलो झगडा गर्नुभयो। अनि त्यस्तै नि बियर बोतलहरू हानाहान भयो, उहाँहरूले नि हान्नुभयो। अनि त्यसपछि त्यहाँ नि पुलिस केसहरू पऱ्यो। अनि त्यसपछि त्यहाँ पुलिस केस परेपछि त्यही केसहरू पनि मिलाइदिनु भयो। त्यहाँको एकजना सर हुनुहुन्थ्यो, राजेन्द्र महतो भन्ने सर हुनुहुन्थ्यो। उहाँ सरको कन्ट्याक्टमा आएपछि उहाँले त्यो केसहरू पनि मिलाइदिनु भयो। त्यसपछि अनि म त्यसको 2 दिनपछि काठमाडौँ आएँ। अनि मेरो पुरै यतातिर चोट लागेको थियो, चोटै चोट थियो त। अनि यता आएपछि अनि फेरि अनि यही कोठामा आइसकेपछि त्यो मेरो काण्ड पऱ्यो। यही कोठामा आइसकेर म भेट्नु गएपछि मलाई त्यो काण्ड पऱ्यो। अनि अनि त्यतिखेर नि अनि त्यो लफडा पर्ने छ त्यही बेलामा तरकारीहरू टन्नै हालेको थिएँ मैले। अनि त्यतिखेर अलिकति लाइफ यो काम गर्नु नपर्ने अवस्थामा थियो। अनि फेरि त्यो लफडाले गर्दाखेरि अनि सबै भताभुङ्गै भयो तपाईँको। यहाँ हालेको तरकारीहरू केही बेच्नै सकिनँ मैले त्यतिखेर नि, सबै यहाँ सबै कुहिँदै फ्याल्दै गर्नु पर्यो।
कहिलेदेखि अनि यस तरकारी बेच्नुहुन्थ्यो केही वर्ष अगाडि होइन?
हजुर, केही वर्ष अगाडि तरकारीहरू बेचेर जीविका चलाइरहेको थिएँ।
कसरी तपाईँ यो
अब यस्तै अब तरकारीहरूमा सबमा डुब्दै गएपछि अब कहीँबाट आउने इन्कम आउने बाटो नभएपछि अनि यो काममा लागेँ।
कस्तो लाग्छ जब तपाईँ बाटोमा जानुहुन्छ या त कसैको पसल कसैको चोक चोकमा गएर चाहिँ त्यो सामानहरू लिनुहुन्छ, कस्तो मान्छेले कस्तो व्यवहार गर्छन् अलिकति बताउनु न।
उहाँहरूले एकदम नराम्रो व्यवहार गर्नुहुन्छ। अब कति कति मान्छे राम्रो भेटिरहेको हुन्छ भने 10जना राम्रो बाटोमा भेट्छ भने त भेटिन्छ भने तपाईँको 20-30जना त नराम्रै भेटिन्छन्। कतिले मुख छाडिरहेको हुन्छ होइन, खातीहरू कस्तो कस्तो यस्तो शब्दहरू भनिरहनु भएको हुन्छ। अब तैपनि आफूलाई अब मलाई पैसा चाहिन्छ भने त अब म केही कुरा सहनु परिहाल्छ भन्ने सोचले नै अनि त्यो काम गरेर हुन्छ। अनि जो कोही जे बोले नि म त्यो कुरालाई मतलबै लिइरहेको हुँदिनँ।
कहिलेकाहीँ कुटाइ पनि खानु भएको छ, कसैले पिटेको पनि छन् यस्तो कुरामा?
यो काममा त नो, त्यो त अहिलेसम्म परेको छैन।
छैन है।
हजुर,
जस वचन धेरै खानु परेको छ।
वचन धेरै खाएको छु। अनि अब बोल्नु, अब आफूलाई बोल्नुलाई जायज लाग्छ जस्तो लाग्छ भने त्यो ठाउँमा बोलेको पनि हुन्छु। अनि जुन ठाउँमा जायज लाग्दैन भने म त्यहाँ त्यति बोल्दिनँ। अब जुन ठाउँमा बोलेर सही हुन्छ लाग्छ, सही कुराको उनीहरूले बुझ्छन् भने त्यो ठाउँमा म बोल्ने गरेर हुन्छु। अब यसो म सोध्छु यो मान्छेहरूलाई यो कुरा गर्दा यो कुराले हुँदैन भन्ने भएपछि अनि म त्यो ठाउँमा म बोल्दिनँ, हस् हुन्छ भनेर अनि म त्यो ठाउँबाट अनि टाढिन्छु।
त्यस आफ्नो बाटो लागिहाल्नुहुन्छ।
हजुर,
कुनै श्रीमतीलाई सम्झेर या त जब बच्चा बच्चीको याद आउँदाखेरि
हजुर, मलाई त्यो तिनजनालाई धेरै एकदमै धेरै याद आउँछ।
माया त गर्नुहुन्छ नि है धेरै?
एकदम धेरै माया गर्छु। हाम्रो पाँच वर्षको रिलेसन हो। जस धेरै पलहरू याद आउँछ। 5 वर्षमा यति धेरै पल बित्दा रहेछ कि अहिले तपाईँको हरेक पलहरूले तपाईँको हरेक साल याद आइरहेको हुन्छ। त्यस्तो हुन्छ। हुन्छ, म एउटा गीत गाउँछु उसलाई नै, म श्रीमती अनि बुढी बच्चा सम्झेर एउटा गीत गाउँछु है त।
हुन्छ।
विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई केहीको पिरा, जिउँदै मर्ने यो अभागी देखेर। हिरा मोती सुन र चाँदी सजेर गयो तिमी विदेशमा गएपछि, म दुखीलाई भुल्यौ पनि। हिरा मोती सुन र चाँदी सजेर गयो तिमी विदेशमा गएपछि, म दुखीलाई भुल्यौ पनि। मेरो माया त्यस्तो होइन, सुन मेरो माया त्यस्तो होइन। सँगै जिउनु सँगै मर्नु यही नै थियो मेरो माया। हस्, यति नै। उहाँहरूलाई धेरै याद आउँछ मलाई यो गीत।
त्यो सम्झिने गर्नुहुन्छ धेरै।
हजुर, धेरै याद आउँछ यस्तो यस्तो गीत अनि मेरो टाइम पास पनि अनि उहाँहरूलाई सम्झिँदै अब यस्तो यस्तो गीत गाएरै कट्छ मेरो टाइमहरू पनि प्रायः जस्तो। अनि यहाँ सबले भन्नुहुन्छ तिमी कति गीत गाएर बस्छौ तिमी भनेर सबले भन्नुहुन्छ। अनि सबले मन पराउनुहुन्छ, के को यादमा बस्छौ यति धेरै तिमी यस्तो सेन्टी सेन्टी गीत गाएर बसिरहेको हुन्छौ भनेर भन्नुहुन्छ छेउछाउको दाजु दाईहरू दिदीहरूले। अनि मलाई त्यो सुन्दाखेरि अनि कतै मिस्टेक गरिरहेको छु कि भन्ने फिल हुन्छ। तर मलाई म्युजिक एकदमै मनपर्ने भएर एकदमै मनपर्छ म्युजिक। अनि उहाँहरूलाई त्यही गीत मार्फतै कति सम्झिन्छु, गीत गाएर बसिरहेको हुन्छु। अनि त्यसरी नै मन हल्का बनाएर आउँछु। हिन्दी गीतहरू गाउँदा हुन्छ कि हुँदैन होला?
ए मस्त हुन्छ।
कल रास्ते में गम मिल गया था, लग के गले में रो दिया, जो सिर्फ मेरा था, सिर्फ मेरा, मैंने उसे क्यों खो दिया। हाँ आंखें जिन्हें मैं चूमता था बेवजह, इश्क मेरे लिए क्यों तुझमें बाकी न रहा। हो हम नवा मेरे, तू है तो सांस मेरी चले, बता दे कैसे मैं जीऊँगा तेरे बिना। हो फासले ना दे, तू है कि फास मेरी जहाँ, बता दे कैसे मैं जीऊँगा तेरे बिना। हस्, यति नै।
श्रीमतीलाई के भन्न मन छ तपाईँलाई?
म धेरै मिस गर्छु उसलाई, धेरै सम्झिन्छु। अनि ऊ चाहन्छ भने फेरि रिटर्न त्यही लाइफमा फर्कियोस् भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
म तपाईँलाई अलिकति रकम दिन्छु ल। तपाईँलाई मैले अस्ति स्पिकर ल्याइदिन्छु भनेको थिएँ होइन, मैले स्पिकर ल्याउन पाइनँ है तपाईँलाई।
हजुर।
मैले बाटोबाट आउँदाखेरि बिर्सिरहन्छु कि धेरै कुराहरू।
हजुर।
र यो चाहिँ मेरो आमा अमेरिका बस्नुहुन्छ है, अनि उहाँको नाम चाहिँ पासाङ शेर्पा हो है, र म चाहिँ उहाँको छोरा हो है।
हजुर।
अनि उहाँले चाहिँ मलाई रकमहरू यसै गरेर पठाइदिइराख्नुहुन्छ कि, ताकि म जहाँ गए पनि, मैले अस्ति तपाईँलाई बाटोमा भेट्दाखेरि भनेको थिएँ नि, दुःख पाएको कोही हुनुहुन्छ भने मैले सहयोगहरू गर्ने कामहरू गर्छु नि भनेको थिएँ नि।
हजुर। हजुर। हजुर।
र म चाहिँ उहाँले पठाउनु भएको रकमबाट चाहिँ धेरैजनालाई सहयोग गर्ने काम गर्छु कि, अनि उहाँले पठाइदिइराख्नुहुन्छ होइन।
हजुर।
अनि यो चाहिँ उहाँको तर्फबाट है, आमा पासाङ शेर्पाको तर्फबाट। त्यहाँ चाहिँ 2000 रुपियाँ छ ल है।
हुन्छ, हस्। हस्, हुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भनिदिनुहोस्।
आमाको लागि एउटा गीत गाइदिनु ल।
मलाई सेन्टी गीत मात्रै आउँछ।
हुन्छ ल, सेन्टी भए नि हुन्छ।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै भन्छु, यहाँ देशको छ चिन्ता। हस्, यति नै गीतले म उहाँलाई सम्झिन चाहन्छु म।
के भन्न मन छ तपाईँलाई माया गर्ने सम्पूर्ण दर्शकबिनहरूलाई जसले तपाईँलाई हेरिराख्नु भएको छ होइन, के भन्न मन लागेको छ?
हजुर। मलाई चाहिँ के भन्नु मन लागेको छ भने म सबलाई चाहन्छु, दुनियाँलाई चाहन्छु, म सबको राम्रो मात्रै देख्न चाहिरहेको हुन्छु। अनि तर यो दुनियाँमा त्यो छैन, तर चाँडै त्यो देखिनु पाइयोस्। र अहिले जति पनि कोरोनामा अहिले जति पनि लडिरहनु भएको छ उहाँहरूलाई राम्रोसँग त्यो नेगेटिभबाट पोजिटिभ छ जुन नेगेटिभ आइयोस्, म त्यही भन्न चाहन्छु। अनि जति पनि अब जति पनि ठाउँमा हुन्छ देश विदेश, उहाँहरू हरेकलाई म सम्झिन चाहन्छु, हरेकलाई मिस गर्न चाहन्छु, म यही भन्न चाहन्छु।
हुन्छ ल, धेरै धेरै धन्यवाद छ है। र तपाईँको कोठामा आइसकेपछि यो एउटा फिल भयो कि जस मान्छे जसरी पनि बाँच्न सक्छन्, मन सफा हुनुपर्छ होइन।
हजुर, त्यो त हो, हजुर।
र आमा पासाङ शेर्पा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अमृतलाई पनि धन्यवाद छ है।
हस्,
र तपाईँ यति धेरै सङ्घर्ष गर्नुभएको छ, अगाडि बढिराख्नु भएको छ।
हजुर,
जिन्दगीको अर्थ नै यही हो क्या, सुख र दुःख, र फेरि दुःख र सुख हो क्या।
हजुर,
सुखपछि दुःख आउँछ, दुःखपछि सुख नै हो होइन।
त्यो त अवश्य। हस्,
र नआत्तिनुहोस्, श्रीमतीले पनि बुझ्नुहुन्छ होला जहाँसम्म लाग्छ होइन।
हजुर।
र सकेसम्म श्रीमतीको लागि चाहिँ होइन, अब उहाँले भनेको जस्तो पैसै नभए पनि मन त तपाईँको धेरै ठुलो छ। र उहाँलाई
हजुर, होइन उहाँहरूलाई के कुरा गर्ने, उहाँहरू अहिले विदेश जानुभएको छ, विदेशबाट पनि फेरि रिटर्न आउनु भइसक्यो अरे। उहाँहरूको लाइफै अर्कै होला, उहाँहरूको लागि त फेरि म फेरि अझै धेरै बदलिनु पर्ने हुन्छ, आफैमा त्यो फिल आइरहन्छ।
अब ब्याक टु नर्मल लाइफ हुन्छ कि हुँदैन?
हुनुपर्ने हो, तर मैले मलाई चाहेर त्यो हुँदैन होला।
उसले अब मतलब सँगै बस्न चाहेकी छिन् कि छैनन्?
ऊ मसँग बस्न चाहँदैन।
मतलब अरू कोही नै भइसकेको हो कि या त के हो?
त्यो त थाहा छैन होला, ऊ त्यस्तो त्यो पनि छैन होला, ऊ त्यस्तो पनि छैन।
त्यो त छैन होला जहाँसम्म लाग्छ, किनकि दुईटा बच्चा छ होइन, बच्चाको मायाले पनि।
हजुर, उसले अहिले सङ्घर्षै गरिरहेछ, ऊ त्यही बच्चाको लागि सङ्घर्ष गरिरहेको होला। सायद म भेट्न जाँदा मलाई त्यति भेट्न दिइरहेको हुँदैन होला। ऊ एकजना, ऊ एक्लै गरे, म एक्लै भएर नै म यो बच्चाहरूलाई हेर्न सक्छु भन्ने उसको सोच, त्यो सोचलाई, उसको सोच नै महान लाग्छ मलाई, राम्रो सोच हो। तर
के माफी माग्न चाहनुहुन्छ उहाँ? या त यो गल्ती केही भएको छ भने?
चाहन्छु मेरो मिस्टेकहरू होला, हुन्छ, मान्छेहरू जो भए मिस्टेक हुन्छ, तर माफ गरिदिनु भन्न चाहन्छु, तर माफ गरिदिनु हुन्न होला जस्तो नि मलाई लाग्छ।
श्रीमतीको नाम के हो?
रूपा हो, हजुर, रूपा गर्तौला हो उसको नाम।
रूपा।
धेरै मिस गर्छु लाइफमा, त्यही लेखेको होला सायद, मिसिङ मात्रै बाँकी छ अब।
यति माया गर्ने मान्छेले किन झगडा चाहिँ किन गर्नुभयो तपाईँले?
हाम्रो त्यही हो, मनी प्रब्लम, व्यापार बिजनेसमा हल्का हाम्रो पैसाहरू डुबेको थियो, पैसाहरू उठ्नु सकिरहेको थिएन, अनि हजुर त्यही कारणले झगडा पऱ्यो।
त्यही कारणले झगडा पर्यो।
अनि त्यस्तो सानो फ्यामिलीमै सानोतिनो प्रब्लम हुँदै गएपछि अनि उसको मम्मी विदेशबाट आउनुभयो, अनि त्यसपछि म छोरीलाई विदेश लिएर जान्छु भनेर अनि त्यहीबाटै अनि झगडा डिस्कसन सुरु गरेर उसको हजुर।
जस मम्मीले लिएर जानुभयो, सासु आमाले लिएर जानुभयो नि होइन? बिहे गर्नलाई दुईजना मात्रै गर्नुभयो कि?
हजुर, हामी दुईजना, ऊ मेरो फ्यामिली थियो अनि ऊ थियो, उसको फ्यामिलीहरू, हामी भागी बिहे गरेको थियौँ, अनि त्यही कारणले गर्दा हामी नै थियौँ बिहे।
हुन्छ ल, धन्यवाद।
हस्, thank you.